अझै अझै लगौँ, अझै लगौँ, माथि रुखमै लगौँ। पाइप चाहिँ उहाँ माथि।
ढुङ्गा आउँछ क्या, अरू होइन कि ढुङ्गा र तिखो तिखो खालको।
दुई तिन राउन्ड हुने गरी मजाले कस्नुहोस् न।
पहिलो विषयवस्तु उहाँले प्रस्तुत गरिराख्नु, त्यसैलाई उहाँले त्यहाँ निरन्तर दिइराख्नु भएको छ र वडा नम्बर 11 ले पनि उहाँको यो र त्यसै कारण अब हामी वडालाई नगर प्रमुख उहाँ दिनानुदिन यहाँ आइराख्नु भएको छ। यहाँको उहाँले चाहिँ नि सबै के अरे धराने जनताको हामी त्यहाँ जाउँ भनेर यसको साथै आज थोरै समय निकालेर नगर प्रमुखको चाहिँ के अरे यो कदमलाई एक के अरे भनौँ मजबुत बनाउनको लागि साथमा साथ मिलाउन, काँधमा काँध मिलाउन लागि चाहन्छु। धन्यवाद।
यो तपाईँहरूमा चाहिँ यो स्वतन्त्रबाट जितेको मेयर हो, अब हामीले किन वास्ता गर्नु भन्ने त्यो खालको भावना हजुर,
मलाई त्यो लाग्दैन मलाई लाग्दैन। स्वतन्त्र उम्मेदवार होइन, उहाँले जनताको चाहिँ के धराने जनताको म्यान्डेटले चुनाव जितेर आउनु।
यो अप्ठ्यारो भिरमा पाइपलाइन विस्तार भइरहेको छ।
झारिदिउँ, जाउँ तल झरौँ भाइ, यहाँको
तारलाई
अझै अझै लगौँ, अझै लगौँ, माथि रुखमै लगौँ। पाइप चाहिँ उहाँ माथिको बिलो भएको छ नि।
अब यसरी यो ढुङ्गाहरू पनि झर्दै नै गएको छ। यो निकै अप्ठ्यारो, असहज, जोखिमपूर्ण ठाउँमा पनि उहाँहरू काम गरिराख्नु भएको छ।
तपाईँ उभिएकोसम्म यो पाइप यो अहिले तान्दा माथि माथि तान्दाखेरि
हुन्छ क्या, लडिन्छ
त्यहाँ सचेत पनि गराउँदै हुनुहुन्छ।
होइन, त्यता नपस्नु तपाईँ,
तपाईँ एकछिन एकछिन अहिले यहाँ बाँधेपछि मात्र अहिले
होइन, त्यो यता बाँधिएपछि त गर्नै परेन, अडिहाल्छ नि।
ल अब त्यो काटेर
होइन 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 होइन, त्यहाँ अलिकति रेस्ट। ढुङ्गा आउँछ क्या, अरू होइन कि ढुङ्गा र तिखो तिखो खालको।
दुई तिन राउन्ड हुने गरी मजाले कस्नुहोस् न। अनि माथि
तल काट्नु हो,
हाम्रो साथीहरूले अझै छोटो छोटो हुन्छ होला हौ।
अलिक लामै काट्नुहोस् न, लामै
अलिक लामै काट्नु, लामै।
हो, त्यतिकोमा है भनेको
ल भयो भयो।
के भन्नु हो, तल महिलाहरू छ नि मेयर साहब, तल महिलाहरू छ नि।
यो
मेरो सहभागिता हाम्रो आदरणीय नगर प्रमुखको एउटा उहाँको एउटा विचार, उहाँको भिजन धराने जनतालाई खानेपानी सम्बन्धी पहिलो विषयवस्तु उहाँले प्रस्तुत गरिराख्नु, त्यसैलाई उहाँले त्यहाँ निरन्तर दिइराख्नु भएको छ र वडा नम्बर 11 ले पनि उहाँको यो कदमलाई वडा 11 नम्बर वडा कार्यालयकै तर्फबाट र वडावासीकै तर्फबाट पनि उहाँलाई पनि हाम्रो तर्फबाट पनि तन मन धनले नभने विचार सबै कुरोले उहाँलाई पनि उहाँको चाहिँ विचारलाई आत्मसात गर्दै उहाँको कार्यलाई सराहनीय छ। उहाँ यो प्रति हामी पनि एकदम गौरवान्वित छौँ। हामीले गर्नु सक्ने कुरा र उहाँसँग हामी हर उहाँ हाम्रो नगर प्रमुख, म उहाँका वडा अध्यक्ष भएको हैसियतले पनि हामी एउटा परिवार छौँ र उहाँले गर्नुभएको हर कदममा हाम्रो पनि साथ रहनुपर्छ। अब बेला बेलामा कतै कतै साथीहरूले कहीँ कहीँ के गरे के अरे कुराहरू चाहिँ कहीँ भड्कालो कुराहरू हो होला, त्यसलाई पनि अब चाहिँ चिर्दै हामीले सबैले नगर प्रमुखको चाहिँ उहाँको यो एउटा खानेपानी सम्बन्धीको चाहिँ अत्यन्तै राम्रो चाहिँ के अरे कामप्रति उहाँले गर्नुभएको कुरालाई हामी वडा 11 नम्बर कार्यालय, वडा कार्यालय साथसाथै 11 नम्बर वडा नै हामी उहाँको साथमा भएको म जानकारी गराउँछु। र त्यसै कारण अब हामी वडालाई नगर प्रमुख उहाँ दिनानुदिन यहाँ आइराख्नु भएको छ। यहाँको उहाँले चाहिँ नि सबै के अरे धराने जनताको के अरे माया पाउनु भएको छ, उहाँले धराने जनताको साथ पाउनु भएको छ, त्यसमा उहाँले दिनानुदिन आउनु भएको छ। तर हामी वडा कार्यालयको चाहिँ के जिम्मेवारी अलिकति वडा सानो तर जिम्मेवारी चाहिँ सबै कुरो स्थानीय तहको जिम्मेवारी वडामै भएको हुँदाखेरि अन्य दिनमा हामी यहाँ उपस्थित भइराख्नु नभइराखेको हुँदाखेरि यसलाई सबै मिडियाकर्मी र चाहिँ धराने वडावासी जनताले पनि यसलाई अलिक गलत अर्थ लगाइदिएको हो कि हामी सबैभन्दा पहिलो त वडावासीलाई सेवा दिन आउँछौँ भन्ने सेवा दिन हामीले पहिले वडामा भइरहेका कुरालाई सेवा उहाँले पाउनुपर्ने सेवालाई प्राथमिकताका साथ हामी अगाडि बढेका छौँ। उहाँहरूलाई सर्वसुलभ ढङ्गले वडामा आएका सेवाग्राहीलाई पहिलो प्राथमिकता राखेर उहाँलाई सेवा दिँदै हुँदा यो नगर प्रमुखको चाहिँ के अरे कदमलाई समय समयमा आएर उहाँलाई साथ दिनु नभइराख्दा मलाई पनि हामीलाई पनि आत्मग्लानि छ। तर त्यसैको बावजुद पनि आज लामो समय बावजुद म पनि आज चाहिँ अब वडा कार्यालयकै साथीहरू हामी त्यहाँ जाउँ भनेर यसको साथै आज थोरै समय निकालेर नगर प्रमुखको चाहिँ के अरे यो कदमलाई एक के अरे भनौँ मजबुत बनाउनको लागि साथमा साथ मिलाउन, काँधमा काँध मिलाउन लागि आज वडा नम्बर 11 का कार्यपालिका सदस्य माथि हुनुहुन्छ र म वडा अध्यक्ष यहाँ छु र दुईजना कार्यपालिका के अरे वडा सदस्यहरूको आज आफ्नो नै विषयवस्तुमा काम भएको हुँदाखेरि उहाँहरू आउनु भ्याउन, तर पनि 11 नम्बर वडाबाट एकजना सदस्यले दैनिकी यहाँनिर भ्याइराख्नु भएको छ, उहाँ आइराख्नु भएको छ कुमारजी।
हजुर। कुमारजी, मैले अरू बेला पनि देखिरहेको छु।
उहाँलाई मैले पनि, उहाँले मलाई हर अध्यक्षज्यू म चाहिँ के अरे मेयर साहबको कदममा चाहिँ म साथ दिन जाँदैछु, लु जानुहोस् अध्यक्ष, तपाईँ वडाकै नेतृत्व गर्दै हुनुहुन्छ, जानुहोस्, वडाको चाहिँ सिङ्गो चाहिँ जिम्मेवारीहरू हामी निर्वाह गर्दै हुनुहुन्छ, तपाईँले त्यहाँ गएर 11 नम्बर वडाको एउटा चाहिँ सन्देश पनि हुन्छ भनेर मैले यही भनि नै राखेको हामी यसरी पनि चलिराखेको यहाँलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।
यो तपाईँहरूमा चाहिँ यो स्वतन्त्रबाट जितेको मेयर हो, अब हामीले किन वास्ता गर्नु भन्ने त्यो खालको भावना।
मलाई त्यो लाग्दैन, मलाई लाग्दैन।
हजुर।
स्वतन्त्र उम्मेदवार होइन, उहाँले जनताको चाहिँ के धराने जनताको म्यान्डेटले चुनाव जितेर आउनु भएको, उहाँ आफै सक्षम हुनुहुन्छ। हामीले चुनावी प्रतिस्पर्धामा विभिन्न पार्टीबाट सहभागी भएर आयौँ, उहाँ स्वतन्त्र भएर आउनुभयो, उहाँ आफ्नो खुबीहरू उहाँको बलबुतामा आउनु भएको छ, हामीले त्यसलाई कमेन्ट गर्नु मिल्दैन।
लोकेन्द्र फागु
लोकेन्द्र फागु
उहाँले हर्क साम्पाङको यो कामको सराहना नै गर्नुभएको छ। अरू बेला पनि।
श्रमदानको लागि धरानको विभिन्न स्थानबाट धराने जनताहरू सहभागी हुँदै हुनुहुन्छ र यो आजको शनिबारको उपस्थिति निकै नै उल्लेखनीय देख्न सक्छौँ दर्शकवृन्द।